सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
नमस्कार, म दिपेन्द्र अश्रुमाली तपाईहरुको सामु आइपुगेको छु साथी.कम युट्युब च्यानल मार्फत। आज चाहिँ म तपाईहरुलाई विशेष लोकल कुखुरालाई जाडो मौसममा कसरी हुर्काउने अथवा जाडो मौसमबाट कसरी लोकल कुखुरालाई बचाउने भन्ने खालको भिडियो लिएर आएको छु। यो कुखुराहरू पनि मानिसको जस्तै ज्यान हुन्छ कुखुराको पनि, यिनीहरूलाई पनि जाडो हुन्छ, यिनीहरूलाई पनि गर्मी हुन्छ, यिनीहरूलाई पनि सास फेर्नु गाह्रो हुन्छ। त्यही भएको कारणले हामीलाई जाडो महिनामा न्यानो चाहिन्छ भने लोकल कुखुराहरूलाई पनि न्यानो चाहिन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईहरुले विशेष जाडो मौसममा यी कुराहरूमा ध्यान दिनुहोला। नम्बर 1 कुरा के हो भने लोकल कुखुरालाई जाडोबाट बचाउनको लागि जुटको बोरा हेर्नुहोला। यो तरिकाले वरिपरि जुटको बोरा हालिदिनु होला। यो जुटको बोराले चाहिँ न्यानो बनाउने काम गर्छ कुखुरालाई, अथवा ठाउँ कुखुराको खोरलाई न्यानो बनाउने काम गर्छ। त्यो भएको कारणले गर्दाखेरि बेलुका बेलुका अथवा पानी परेको बेलामा अथवा धुम्मिएको बेलामा, बिहान जाडो भएको बेलामा यो जुटको बोरा यसरी झारिदिनुपर्छ र घाम लागिसकेपछि यो जुटको बोरालाई यसरी यहाँदेखि यसरी तानेर माथि माथि सिउराइदिनुपर्छ अथवा माथि राखिदिनुपर्छ। त्यो तरिकाले गर्नुपर्छ। यसले एकदमै राम्रोसँगले तापक्रम मेन्टेन गर्छ। यिनीहरूलाई पनि यो तापक्रम मेन्टेन गरिसकेपछि विभिन्न रोगहरू लाग्दैन। कुखुरालाई जाडो भयो भने आँखा पाक्ने सम्भावना हुन्छ, सिउर कालो भएर जान्छ, अनि सिउर कालो भएपछि बिस्तारै बिस्तारै रोग लाग्ने सम्भावना हुन्छ जाडो भएपछि। अनि अर्को कुरा, अन्डा पार्ने कुखुरा छ भने जाडो भइसकेपछि अन्डा कम पार्छ, अन्डा पार्दैन होइन। त्यो भएको कारणले गर्दाखेरि विभिन्न रोगहरूबाट बचाउनुको लागि यस्ता जुटको बोरा अनि यस्तो माथि खरहरू अथवा परालहरू यो तरिकाले तातो बनाउने काम गर्नुहोला है। राम्रो तरिकाले मजाले ख्याल गर्नुपर्छ। अनि जाडो मौसममा अर्को ख्याल गर्ने पर्ने कुरा पनि के हो भने यो भुइँमा छ नि यो भुस, यो भुस चाहिँ हामीले जति धेरै बाक्लो भुस हाल्नु सक्यो त्यति भुइँको चिसो आउने सम्भावना हुँदैन। त्यो भएको कारणले गर्दाखेरि भुइँमा पनि धानको भुसहरू अलिक धेरै बाक्लो हाल्ने काम गर्नुहोला होइन। अनि यिनीहरूलाई चाहिँ बस्ने ठाउँ यो तरिकाले बनाइदिनु होला। यसरी बस्ने ठाउँ बनाइदिँदाखेरि कुखुराहरू जुनै पनि कुखुराहरू माथि माथि यस्तो यस्तो माथि बस्न रुचाउँछ। त्यो भएको कारणले यस्तोमा राखिदिनु भयो भने आनन्द मानेर बस्छ, चारो खाइसकेपछि माथि जान्छ। अनि यो सँगसँगै तपाईँहरूले कुखुराको अन्डा पार्छ भने कुखुराको अन्डा बनाउने आइडियाहरू पनि म सिकाइदिन्छु तपाईँहरूलाई, हेर्नु होला। यो चाहिँ कुखुराको अन्डा पार्ने ठाउँ बनाएको छु मैले। यसरी बाँसको यहाँ भित्रभित्र यसरी भित्र गएर पार्छ, यसरी भित्र गएर बसेर अन्डा पार्छ। यसरी बनाउनुको कारण चाहिँ माथिबाट पनि छोपिदिएको छु मैले। यसरी माथिबाट पनि छोपिदिनेको कारण चाहिँ के छ भने माथि बसेर यिनीहरूले दिशा गर्दाखेरि अन्डामा नपरोस् भनेर वरिपरि यिनीहरूको अन्डा पार्न जाने ठाउँ एउटा प्वाल या दुईवटा होइन, अनि यहाँ पनि छ। यसरी सीमित थोरै मात्र प्वाल पारिन्छ, अरू ठाउँबाट पस्ने ठाउँ नआउने नगरेर यो तरिकाले बनाउनु भयो भने चाहिँ तपाईँको अन्डा, कुखुराले पारेको अन्डा अन्त जाँदैन, फोहोर हुँदैन। त्यसो गर्नु होला, यसरी गरिदिनु होला। अनि अर्को कुरा, यो तरिकाले जुटहरू बोराहरू हालिसकेपछि खोरमा अँध्यारो हुने सम्भावना हुन्छ। त्यो भएको कारणले बत्ती पनि बाल्नुपर्छ। अहिले मेरो 8 बजिसक्यो, बिहानको 8 बजेर पनि मैले बत्ती बालिरहेको छु। यसरी गर्नु होला तपाईँहरू है। तपाईँहरूलाई अरू कुनै यस्तो आइडियाहरू अथवा यस्तो कुनै आइडियाहरू छैन भने यसको बारेमा केही छ भने म नम्बर दिन्छु, त्यो नम्बरमा फोन गरेर पनि बुझ्न सक्नुहुनेछ। र अहिले यो अब पुस मङ्सिर पुसमा लगाएको चल्ला पुसमा वैशाख नयाँ वर्षमा निक्लिने हुनाले नयाँ वर्षको टार्गेटको लागि चल्लाहरू हामीले बिक्री वितरण गरिरहेको छौँ। नयाँ वर्षमा राम्रोसँगले कुखुराको भालेहरू बिक्री हुने भएकोले यदि तपाईँहरूलाई यस्ता लोकल कुखुराको चल्लाहरू चाहिन्छ भने मलाई फोन गरेर 98608754मा फोन गरेर चल्ला अर्डर टिपाउन सक्नुहुनेछ। हामी नेपालको जुनसुकै जिल्लामा पठाउन सक्छौँ चल्लाहरू र तपाईहरुलाई स्वस्थ र सुलभ मूल्यमा नै हामी चल्ला उपलब्ध गराउँछौँ। यति भन्दै म दिपेन्द्र अश्रुमाली तपाईहरुबाट बिदा हुन चाहन्छु।